नमस्कार, म कोरियन भाषा प्रशिक्षक तथा सिस्टम इन्जिनियर गजेन्द्र गजमेर विगत लामो समयदेखि नै तपाईहरुलाई क्वेसनहरू बनाउँदै, किताबहरू बनाउँदै दिँदै आएको छु। नेपालभरिका धेरै इन्स्टिट्युटहरूलाई सफ्टवेयर पनि बनाएर दिएको छु, साथसाथै विद्यार्थीहरूलाई पनि धेरै क्वेसन्सहरू उपलब्ध गराउँदै आएको थिएँ। अब यसपालिदेखि चाहिँ यो मैले बनाएको क्वेसन्सहरू, यो मैले मात्रै बनाएको होइन, यो क्वेसन्सहरू चाहिँ हाम्रो कोरियन टिचर्सहरू पनि सिधा सहकार्य गरेर बनाएको हो कोरियाबाटै। यो क्वेसन्सहरू चाहिँ अब तपाईहरुले यहाँ epsexam.com बाट या रुटिन अफ इपिएस एक्जामबाट चाहिँ तपाईले फिडब्याक पाउन सक्नुहुन्छ। ल, आजको यो हाङ्गुको इल्गी इलदेखि सामसम्मको तीनवटा पाठको चाहिँ फिडब्याक हो। तपाईले अबको उसमा चाहिँ फिडब्याकमा चाहिँ तपाईले के पाउनुहुन्छ भनेपछि चाहिँ हरेक क्वेसनहरू तपाईले सल्भ गर्दै जानुहोस्, त्यहाँ नआएको क्वेसन्सहरूको चाहिँ फिडब्याक दिन्छु म है। सबै पुराको पुरा फिडब्याक दिन अहिले अलिक भ्याउँदिनँ म, तर तपाईहरुले त्यो जुन 21वटा पढाउँदैछु मैले त्यो 21वटा सेटको चाहिँ पुरै नै दिन्छु म, र अरू पनि दिन्छु। तपाईहरुले नआएको क्वेसन्सहरू चाहिँ तपाईले कमेन्ट गरिदिनु भयो भने सर यो क्वेसन्स आएन भनेर चाहिँ यो मलाई कमेन्ट कुनै पनि मेरो उसमा गएर चाहिँ पेजमा गएर कमेन्ट गरिदिनु भयो भने म तिनीहरूको फिडब्याकहरू दिन्छु। ल, क्वेसन नम्बर 1, थाउम छिलमुने थापासिप्सियो, तलको प्रश्नको चाहिँ उत्तर दिनुहोस् अरे। प्रश्न के छ भन्दा चाहिँ यहाँ थाउमेस खिबुन छामुन मोसिमिका, थाउमेस खिबुन छामुन मोसिमिका। ल, यहीँ पनि खिबुन छामुन भनेको के हो त भन्नुहुन्छ भने खिबुन छामुन भनेको चाहिँ एकल व्यञ्जन वर्ण, नेपालीमा इङ्ग्लिसमा सिङ्गल कन्सोनेन्ट हैन। यहाँ मैले अब कस्तो हुन्छ भने यहाँ मोसिमिका भने यहाँ तल स तल फाच्छिममा स आयो भने यो छ, यहाँ स छ फाच्छिममा स आयो भने चाहिँ त उच्चारण हुन्छ भन्थे, तर चाहिँ मैले चाहिँ स केही नै उच्चारण गरेँ स उच्चारण भयो। यहाँ कसरी भयो भन्दा चाहिँ फाच्छिममा व्यञ्जन वर्ण छ, लगत्तै ङ व्यञ्जन वर्ण यता आइदियो भने, यो ङ व्यञ्जन वर्ण आइदियो भने योलाई चाहिँ फाच्छिमको व्यञ्जन वर्णलाई चाहिँ ङमा लगेर चाहिँ ङको ठाउँमा हटाएर चाहिँ ङ किन लगाएको भन्दा चाहिँ ङ त्यो त्यसको लागि लगाएको जतिखेर चाहिँ स्वर वर्ण एक्लै आउँदाखेरि, जस्तै यो इम्निदा इ आयो नि त, इ आयो भने चाहिँ त्यहाँ व्यञ्जन वर्ण चाहियो। सो त्यो भएको कारणले गर्दा चाहिँ स उच्चारण भएको, सो म सिम्निका भनेको। ल, यो खिबुन छाउन भनेको चाहिँ नेपालीमा एकल व्यञ्जन वर्ण, एकल व्यञ्जन वर्ण, एकल व्यञ्जन वर्ण, यसलाई इङ्ग्लिसमा के पनि भन्छन् भने चाहिँ सिङ्गल कन्सोनेन्ट। ल, सिङ्गल कन्सोनेन्ट भनेको के हो त भन्नुहुन्छ भने चाहिँ एकल व्यञ्जन वर्ण या सिङ्गल कन्सोनेन्ट भनेको चाहिँ त्यस्तो वर्ण हो, अक्षर बनाउँदाको अक्षरको सबसे सानो एकाइ त्यो वर्ण हो जसले चाहिँ आफू आफैमा कम्प्लिट हुन सक्दैन। आफूमै आफैमा कम्प्लिट हुनका लागि के चाहिन्छ भन्दा चाहिँ उसलाई चाहिँ स्वर वर्णको आवश्यक पर्छ। हो, त्यस्तो वर्णलाई चाहिँ के भन्छ सिङ्गल या भन्न कन्सोनेन्ट भन्छन्, व्यञ्जन वर्ण भन्छन्। जस्तै क, नेपालीमा लेखेँ मैले, क भनेको चाहिँ के हो त भन्नुहुन्छ भने चाहिँ क भनेको चाहिँ आदि क मात्रै हो त्यो है। क ख ग घ भनेको उच्चारण जुन हाम्रो भोकल कर्डबाट निस्केको जुन आवाज हुन्छ त्यो सबसे सानो एकाइ व्यञ्जन वर्णको क भनेको आदि क मात्रै हो, त्यो पुरा क होइन। र पुरा क लेख्नु पर्यो भने सपोज हामीले चाहिँ पुरा क लेख्नु पर्यो भने चाहिँ पुरा क भनेको चाहिँ के हो त भन्नुहुन्छ भने पुरा क इक्वल्स टु आदि क प्लस आदि क प्लस अ, अनि मात्रै चाहिँ पुरा क भयो है। सो पुरा क हुनुको लागि चाहिँ क आदि क प्लस अ क, यो चाहिँ पुरा क भयो। सो व्यञ्जन वर्ण क पुरा हुनुको लागि के चाहियो त? एउटा स्वर वर्ण अ पनि चाहियो। सपोज एउटा शब्द लेख्छु म, मामा, मामा लेखेँ अरे। मामा भनेको के हो त भन्नुहुन्छ भने त यो चाहिँ हेर्दाखेरि टक्क देखियो व्यञ्जन वर्ण मात्रै देखियो, तर यसमा चाहिँ के पनि छ, स्वर वर्ण पनि छ है। कस्तो हो स्वर वर्ण कसरी आयो भन्नुहुन्छ भने चाहिँ आदि म प्लस आदि म प्लस आ मा फेरि प्लस आदि म एकछिन आदिम प्लस यो चाहिँ भयो अब पुरा अक्षर। हामीले डाइरेक्ट यसरी व्यञ्जन वर्ण मात्रै लेखिन्छ लेख्दाखेरि नेपालीमा भने कोरियनहरूले चाहिँ यसरी व्यञ्जन वर्ण स्वर वर्ण व्यञ्जन वर्ण स्वर वर्ण हुन्छ। सो अक्षर इक्वल्स टु के हुँदो रहेछ भने चाहिँ एउटा कम्प्लिट अक्षर इक्वल्स टु व्यञ्जन वर्ण प्लस स्वर वर्ण हुन्छ, त्यो याद गर्नुहोस् है। त्यसको लागि मात्रै अलिकति एक्सप्लेनेसन दिएको। सो यहाँबाट चाहिँ अब खिबोन छाउन एकल व्यञ्जन वर्ण के हो त? यो अब यहाँ डबल क छ, यसलाई क क उच्चारण हुन्छ। यो क भनेको चाहिँ के हो त भने चाहिँ डबल क क जोडेर आएको, यसलाई चाहिँ ख्यप छाउन पनि भन्छन् है, डबल कन्सोनेन्ट पनि भन्छन् यसलाई इङ्ग्लिसमा, नभए नेपालीमा संयुक्त व्यञ्जन वर्ण पनि भन्छन्। सो यो हाम्रो प्रश्न के थियो त भन्दा चाहिँ खिबोन छाउन भनेको के हो त? खिबोन छाउन भनेको चाहिँ सिङ्गल व्यञ्जन वर्ण। सो यो चाहिँ के हो त? डबल व्यञ्जन वर्ण। सो यो के हो त? यो एन्सर नो, यो भएन एन्सर। अब डबल स यो पनि भयो त, यो नो, यो पनि एन्सर भएन। अब क हो, यो चाहिँ के हो त? यस, यो एन्सर भयो। सो यो ओ भनेको के हो त? सिङ्गल भोवेल। सो यो पनि भएन। So answer is 3। So answer 3 भयो यसको। ल नेक्स्टमा जाऊँ हामी। ल थाउमेस इजोङ, ल तल यो प्रश्न त माथिको सेम हो 4सम्म। थाउमेस इजोङ मोमुन मोसिम्निका। इजोङ मोम, इजोङ मोउन भनेको चाहिँ इजोङ भनेको संयुक्त रूपमा आएको, एकैचोटि आएको, जोडिएर आएको भनौँ न, एउटै चाहिँ होइन, फरक फरक साथसाथै आएको भनौँ न, एउटा पछि अर्को आएकोलाई इजोङ मोउन भन्छ। इजोङ मोउन भनेको चाहिँ यसलाई इजोङ मोउनलाई चाहिँ डबल भोवेल, डबल भोवेल। सो यहाँ डबल भोवेल कुन छ त भन्दा चाहिँ डबल भोवेल आ भनेको के हो त? सिङ्गल भोवेल हो। यो वे, यो चाहिँ के हो त? यो डबल भोवेल हो। सो यो माथिको आ चाहिँ के हो त? यो नो भएन, मिलेन। यो यस, यो एन्सर भयो। ऊ पनि सिङ्गल भोवेल हो, भएन। यो डबल के त? क, 4 नम्बरको क, यो पनि के हो त? डबल कन्सोनेन्ट हो, संयुक्त व्यञ्जन वर्ण हो, यो पनि भएन। सो एन्सर, यसको एन्सर चाहिँ कति त? 2 हो। ल थाउमेस ख्यप छाउन म सिम्नेका, ख्यप छाउन, ख्यप छाउन भनेको चाहिँ जोडिएर आएको, सँगसँगै आएको, एकै खाले आएको है। ख्यप छाउन भनेको चाहिँ, ख्यप छाउन भनेको चाहिँ के हो त? ख्यप छाउन चाहिँ डबल कन्सोनेन्ट। सो यहाँ डबल कन्सोनेन्ट कुन छ? या भनेको सिङ्गल भोवेल, सो प भनेको के हो त? Double vowel, double consonant. So संयुक्त व्यञ्जन वर्ण, यो चाहिँ ठिक छ है। सो यो माथिको भएन, यो तलको यस, यो नो, म पनि नो, म सिङ्गल कन्सोनेन्ट हो। उही भनेको यो चाहिँ के हो त? यो चाहिँ डबल भोवेल, यो पनि मिलेन। So 2 is the right answer. ल यहाँ चाहिँ ठाउँमा छ खिबोन मोहुन मोसिमनिका, तलबाट चाहिँ खिबोन मोहुन सिङ्गल स्वर वर्ण, यो एकल स्वर वर्ण भनौँ न, सिङ्गल भोवेल, सिङ्गल भोवेल। अब यहाँ एउटा कुरा म तपाईँलाई भन्छु म, सिङ्गल भोवेल भनेको भोवेल अर the vowel नभए चाहिँ स्वर वर्णहरू चाहिँ आफूमा आफू कम्प्लिट हुन्छन्। जस्तै इङ्ग्लिसमा ए भोवेल्स, भोवेल्सहरू के हो त भन्दा चाहिँ ए ई I O U, यो के हो त? यो आफूमा एमा कुनै पनि आवाज जोडिएको छैन नि, आवाज जोडिएको छैन नि। So vowels are those who are self responsible for giving a sound, they don't need to attach with our any consonant. कोहीसित एड गर्नै परेन, यो आफूमा आफू कम्प्लिट छ, they are fully completed. So उनीहरू चाहिँ कम्प्लिट हुन्छ। यसलाई चाहिँ स्वर वर्ण पनि भन्छ। जस्तै यसलाई चाहिँ नेपालीमा चाहिँ स्वर वर्ण। ल स्वर वर्ण भनेको के हो त नेपालीमा? अ आ, एकछिन, आ इ अ आ इ ई उ छ नि जति, यिनीहरू के हो त? यिनीहरू चाहिँ स्वर वर्ण। यिनीहरू चाहिँ के हो त? स्वर वर्ण। यी गर्दै अम अ सम्म चाहिँ स्वर वर्ण। अमा पनि कुनै अक्षर जोडेको छ? छैन। तर हेर्नु है, अब कन्सोनेन्टमा के हुन्छ भन्दा चाहिँ कन्सोनेन्ट कन्सोनेन्ट ए पछाडि के हुन्छ? बी, सी। ल ल बी नै हेरौँ न। बी भनेको के हो त? बी भनेको ब प्लस ब को साउन्ड प्लस ई होइन। सी भनेको स, सी भनेको के हो त? स को साउन्ड प्लस यो फोनेटिक सिम्बल हुन्छ यो प्लस ई, सी, ई को साउन्ड आयो होइन। जस्तै डी को, डी भनेको के हो त? डी भनेको के हो त? ड को sound D plus E, D. F, F हेर्नु ल अब एफ पनि के हो त? यो कन्सोनेन्ट, कन्सोनेन्ट एफ हो। ल एफ के हुन्छ? एफ प्लस हेर ए प्लस ए प्लस एफ। हेर्नु त यहाँ सबैमा के हो त? कन्सोनेन्ट र भोवेल जोडिएर आयो। यहाँ भोवेल प्लस कन्सोनेन्ट, यहाँ चाहिँ कन्सोनेन्ट भोवेल, कन्सोनेन्ट भोवेल। यसरी चाहिँ व्यञ्जन वर्ण चाहिँ आफूमा कहिले पनि कम्प्लिट हुँदैन। व्यञ्जन वर्ण कम्प्लिट हुनको लागि चाहिँ के चाहिन्छ? व्यञ्जन वर्ण कम्प्लिट हुनको लागि स्वर वर्णको आवश्यक पर्छ है। यो कुराहरू चाहिँ मैले सर्टकट भनिदिएको छ। यहाँ चाहिँ के छ? खिबोन साउन्ड भनेको सिङ्गल खिबोन मोम, यो चाहिँ के छ क्वेसन यहाँ? खिबोन मोम, खिबोन मोम भनेको सिङ्गल भोवेल, सिङ्गल भोवेल भनेको के हो त? ए यु यो है। यो चाहिँ एस, यो एन्सर ठिक छ। यो वे डबल हो, नो। यो पनि स भनेको चाहिँ सिङ्गल भोवेल, सिङ्गल कन्सोनेन्ट नो। उही भनेको चाहिँ डबल भोवेल, यो पनि no. So answer is 1, 1 चाहिँ राइट हो। ल थाम खुरुल 5 नम्बर हेरौँ। थाम खुरुमिल फोको माजुन तानाना मुन्जाङ्गल खुरुसिप्सियो। ल यहाँ हेर्नुहोस्, तलको दिएको फोटो हेरेर त्यहाँ मिल्ने चाहिँ वाक्यहरू, मिल्ने वाक्य वा शब्द चाहिँ छान्नुहोस् भनेको है। थाम खुरुमिल फोको तलको चित्र हेरेर, खुरुम भनेको चित्र, फोको भनेको हेरेर, माजुन भनेको मिल्ने, थानाना मुन्जाङ्गल भनेको अक्षर वा शब्द वा वाक्यहरू चाहिँ खुरुसिप्सियो गर्नु। के गर्नु पर्छ त? छान्नु। खुरुदा भनेको छान्नु हो। सो छिलपान, एक नम्बरको छिलपान, छिलपान भनेको चाहिँ के हो त? ब्ल्याकबोर्ड। यो ब्ल्याकबोर्ड हो त होइन, उहाँ त के हो त? टिचर हो। सो यो भएन, नो। यो के हो त? नो। ल हाक्सेङ भनेको के हो त? हाक्सेङ भनेको चाहिँ विद्यार्थी, स्टुडेन्ट, यो पनि नो भयो। ल फान्सिङ्गु भनेको चाहिँ ल कलिग या क्लासमेट, सहपाठी भन्छन्, यो पनि के हो त? नो भयो। सो अब सँगसँगनी भनेको के हो त? शिक्षक हो, टिचर हो। टिचरको हातमा यो पनि छ, किताब पनि छ, या के अरे स्टिक पनि छ भने चाहिँ उहाँ शिक्षक हुनुहुन्छ। सो यो चाहिँ ए सो 4 नम्बर, 5 को एन्सर 4 हो। ल ल 6 नम्बर हेरौँ। थाम खुरुमिल फोगो माजुन तानाना मुन्जाङ्गल खुरुसिप्सियो, यो त्यस्तै हो। तलको इमेज हेरेर, फोटो हेरेर चाहिँ मिल्ने वाक्य वा शब्द छान्नुहोस्। के भनेको हो त? कुकुर है। यो के भनेको हो त? कुकुर हो। यो के हो त? यो चाहिँ एन्सर मिलेन, कुकुर मिलेन। ल माल, माल भनेको एउटा भाषा पनि हुन्छ, एउटा घोडा पनि हुन्छ है। यसमा चाहिँ एउटा के हुन्छ? माल भनेको भाषा वा घोडा, घोडा है। सो यो पनि मिलेन। अब याम्सो, यो भनेको गाई या गाईको बच्चा पनि भन्छन् यसलाई, गाई, यो पनि मिलेन। यो त चरा हो, कुन चरा त अन्त? मिलेन। सो यो कुन चरा त? काजी। काजी भनेको चाहिँ यो चाहिँ चराको नाम हो, एउटा म्याकपाई पनि भन्छन् यसलाई है। यो चराको नाम हो। कोरियामा पाइने एक प्रकारको चरा है। यो नेपालीहरूले कतिले भन्छ, पढाउँदा शिक्षकले भन्छ चिबे चरा भन्छ, त्यो चिबे चरा होइन है। चिबे चरा पुरै कालो हुन्छ। यो म्याकपाई भन्ने चाहिँ, यो कोरे काजी भन्ने चाहिँ यो चाहिँ अलिकति फरक हुन्छ। यहाँ फोटो पनि हेर्नुहोस्, मैले यहाँ लगाइदिएर राखेको छु यो गुगलमा। यस्तो हुन्छ है। यो रुपी जस्तो पनि देखिन्छ, रुपी पनि होइन। चिबे चरा जस्तो देखिन्छ, चिबे चरा पनि होइन। यो छुट्टै किसिमको चरा हुन्छ, कोरियामा पाइन्छ यो। यो चराहरू यहाँ तपाईँले भिडियो पनि हेर्नुहोस्, तपाईँलाई के अरे फोटो पनि हेर्नुहोस्, मैले गुगलमा पनि सर्च गरेर राखिदिएको छु। यस्तो हुन्छ। सो चिबे चरा कालो हुन्छ, रुपी अलिक रातो रातो पनि हुन्छ, अरू खाले हुन्छ, तर यस्तो सेतो सेतो भएको यस्तो हुँदैन। रुपी होइन, यसलाई म्याकपाई भन्छ इङ्ग्लिसमा। नेपालमा यो चरा त्यति नपाउने भएर यसको नेपाली नाम छैन है। सो नेक्स्ट 6 नम्बरको हेरौँ अब। ल यो पनि थाम क्रिमिनल फोको माझ्ने तानाना मुन्जाङ्गल खुरुसिप्सियो। उयु, उयु भनेको के हो त?
उयु भनेको दुध, दुध पनि होइन, यो दुध हो त होइन, बच्चा हो, यो होइन, मिलेन, उयो मिलेन। ल नामसङ भनेको चाहिँ केटा, केटा हो, यो त केटा हो कि केटी हो त, बच्चा भनेको छ नि त, यो त बच्चा छ नि त यहाँ त होइन, सानो बच्चा त अब केटा पनि हुनसक्छ केटी पनि हुनसक्छ, सो यो पनि मिलेन। ल आगी भनेको यो बच्चा, सो यो बच्चा हो, यो मिलो। ल ठिक छ, सो यसको 3 नम्बर हुन्छ एन्सर। ल याम्सो भनेको गाई, यो मिलेन, यो गाई पनि लेखिदिएँ मैले, यो पनि मिलेन। सो अब नेक्स्ट जाउँ, हाम्रो 3 नम्बरको मिल्यो यसको एन्सर। 8 नम्बरको, ल यो पनि थाम खुर्मिल फोको माचुन तानाना मुन्जाङ्गल खोरो छिप्सी हो। अलिक छिटो बोलेको छु मैले, बिस्तारै अरू बेला बिस्तारै बोलाउँला, आज अलिकति यो पुरै सेट गर्नुपर्ने छ, त्यो भएर अलिकति छिटो बोलेको मैले। ल साजिने मोसी इम्निका, मोसी इम्निका फोटोमा के छ त? अब यो नला भएको पनि के फरक पर्दैन थियो, यसले नै क्वेसन कम्प्लिट दिइसकेको छ। ल सेउ, सेउ भनेको त के हो त भन्दा चाहिँ झिँगे माछा। ल सेउ भनेको झिँगे माछा हो त, यो मिलो, ठिक छ। ल यो मिलो है, ल यो मिलो, 1 नम्बरकै मिलो हाम्रो। ल साझा भनेको चाहिँ साझा भनेको सिंह, सिंह, यो मिलेन, यो मिलेन, यो मिलेन। सिंह भनेको तपाईँले एउटा यो सिंहको शब्द आउँदा चाहिँ तपाईँलाई एउटा कुरा म सिकाउँदैछु, मेमोरी टेक्निक मेथड। कुनै पनि शब्द याद गर्दाखेरि त्यसलाई चाहिँ अब इमेजमा परिवर्तन गर्ने कि राइम मेथडमा लाने हो कि, जस्तै यो साझा सिंहलाई एउटा राइम मेथडमा यसलाई चाहिँ सजिलो हुन्छ याद गर्नको लागि। जस्तै सबैको साझा, जङ्गलको राजा सिंह, कस्तो मजाले वाक्य मिलेन हो। त्यसरी चाहिँ वाक्यहरू शब्दहरू याद गर्दाखेरि चाहिँ राइम मेथड हुन्छ होइन, अब टेक्स्ट टु इमेज मेथड हुन्छ, टेक्स्ट टु भिडियो मेथड हुन्छ, कसरी हुन्छ त्यो तपाईँहरूले चाहिँ फर्मुला लानुभयो भने तपाईँले याद गर्न सक्नुहुन्छ। सो सिंहलाई सबैको साझा, साझै हो नि त, जङ्गलको राजा सिंह। सो साझा भनेको के रहेछ त? सिंह हो, कोरियन भाषामा साझा भनेको। सो ल मोजा, मोजा भनेको टोपी है, टोपी यो पनि मिलेन, यो टोपी होइन, माछा एक नम्बरको मिलिसकेको छ। सोरी भनेको चाहिँ के हो भन्नुहुन्छ भने चाहिँ आवाज है, सोरी भनेको गीत होइन है, गीतलाई त नोरे भन्छ नि, यो चाहिँ आवाज, यो पनि मिलेन है, यो पनि मिलेन, यहाँ मिलेन। ल यो पनि मिलेन, यो पनि मिलेन। सो मिल्यो के हो त? एक नम्बरकै मिल्यो सेउ। ल अब 9 नम्बरको हेर्नुहोस्। ल छिलपान, यो अघि मैले लेखिदिएको छु, ब्ल्याक बोर्ड भन्छ यसलाई, कालो पाटी भन्छ नि नेपालीमा, कालो पाटी। ल यो मिलेन, कालो पाटी होइन। हाक्से भनेको विद्यार्थी हो, विद्यार्थी त हुनसक्छ, विद्यार्थी अब एक एउटा मात्रै दिएको भए विद्यार्थीले त सजिलो हुन्छ, राम्रो हुन्थ्यो। तर के चाहिँ यहाँ तल 4 नम्बरमा है फान्सिङ्गी भने चाहिँ साथ धेरैजना छन्, एउटै मात्रै भएको भए विद्यार्थी भइदिएको भए हाक्सेन मात्रै लाउँदा हुन्थ्यो। तर यहाँ चाहिँ के छ, सँगसिनी पनि भनेको छ, यहाँ सँगसिनी पनि हुन्छ, विद्यार्थी पनि हुन्छ। अब यहाँ के हुन्छ भने चाहिँ यो पनि अब हाक्सेन यसलाई मिलेन लेख्दा हुन्छ, यो पनि मिलेन। यो सँगसिनी भनेको टिचर, यो पनि मिलेन। अलिक छिटो जाऊँ। फान्सिङ्गी भने चाहिँ सहपाठी, सहपाठी होइन, क्लास फ्रेन्ड, क्लासमेट। ल क्लास फ्रेन्ड, क्लासमेट। ल सो हाम्रो चाहिँ के मिल्यो त भने चाहिँ 4 नम्बरको मिल्यो है यो चाहिँ। ल 9 10 नम्बरको त्यो यो पनि 10 नम्बर के छ भने चाहिँ के हो त भने चाहिँ उइजा, चेयर, कुर्सी, कुर्सी, यो कुर्सी यो मिलेन, कुर्सी होइन, यो के हो त टेबल हो। छेक्साङ भनेको चाहिँ, छेक्साङ भनेको चाहिँ होइन टेबल, यो मिलो, टेबल यो मिलो। नमिलेकोलाई चाहिँ म नमिले लेख्दिनँ, मिलेकोलाई मिलो लेखिदिन्छु। यसलाई खाबाङ भनेको झोला, यो मिलेन। थोइजी भनेको सुँगुर, सुँगुर यो पनि मिलेन। सो हाम्रो चाहिँ के त 2 नम्बरकै मिल्यो यसको। ल अलिक छिटो छिटो जाऊँ। यो तपाईँहरूलाई म पछि पछि तपाईँलाई फिडब्याक चाहिँदा फेरि यो कम्प्लिट फिडब्याक म दिन अलिक नभ्याउँदिनँ चाहिँ, तर तपाईँलाई चाहिँ एक एकवटा तपाईँले चाहिँ नआएको क्वेसनहरू त्यहाँ क्वेसन गर्दाखेरि तपाईँले कन्फ्युज भएको क्वेसन नआएको क्वेसनहरू मलाई चाहिँ कमेन्ट गर्नुहोस्, स्क्रिनसट गरेर चाहिँ कमेन्ट गर्नुहोस्, तिनीहरूको म फिडब्याक दिने नै छु। ल यो 11 नम्बर पनि हाम्रो के त सोरी भनेको के हो त? सोरी मैले अघि भने चाहिँ आवाज, आवाज यो नि मिलेन है, साउन्ड यो पनि मिलेन। सेउ भनेको अघि भनेको थिएँ प्राउन, इङ्ग्लिसबाट लेख्थेँ मैले, प्राउन भनेको झिँगे माछा। साझा भनेको सिंह, टाइगर, लायन, त्यो पनि मिलेन। मोजा भनेको टोपी, ल इङ्ग्लिसबाट लेख्थेँ। ल क्याप यो मिलो। So 4 is the right answer. ल cap is the right answer. ल 4 11को मिलो। ल मिल्क यो उयो यहाँ देखिरहेको छ उयो। के भनेको कुकुर मिलेन, अघि पनि लेखिदिएको छु, म अब लेख्दिनँ बढी होइन। उयो भनेको दुध, ल उयो भनेको दुध, योमा मिल्क मिलो। शून्य भनेको केटा मिलेन होइन। यौ भनेको चाहिँ फ्याउरो, यो लेखिदिएको छैन। ल फ्याउरो, ल यो मिलेन। सो हाम्रो के त मिल्क उयो मिलो। ल यहाँ फे, फे भनेको चाहिँ ल पानी जहाज, ल पानी जहाज या बोट भन्छ यसलाई। यो के हुन्छ पानी जहाज नभए बोट सी भन्छन्, यो मिल्यो है। एक नम्बर के मिल्यो बस, बस यो मिलेन। छादुङछा साइकल, यो पनि मिलेन, साइकल होइन यो बोटै हो। फेङ्गी भनेको हवाई जहाज, यो पनि मिलेन। सो एक नम्बर के मिल्यो। ल ल 14 नम्बरको के त यनपिल भनेको, यनपिल भनेको पेन्सिल हो, पेन्सिल हो त यो। त यो बट्टा पुरै छ, यहाँ त धेरै कुरा राखेको छ। जोमेट्री बक्स जस्तै पनि छ, जोमेट्री बक्स पनि मेटलको हुन्छ, त्यस्तै पेन्सिलहरू लाउने सानो झोला हुन्छ, पेन्सिल डट पेन्सिल लाउने, त्यसलाई चाहिँ के भन्छन् भने चाहिँ फिल्तुङ भन्छन् है। ल ल यनपिल भनेको ल मिलेन, पेन्सिल मिलेन, फिल्तुङ। ल ज्योमेट्री बक्स, ज्यामिति बक्स हो यो मिल्यो है। ल ज्यामिति बक्स पनि भन्छ, तर यसलाई चाहिँ या झोला, पेन्सिल लाउने झोला पनि भन्छन् है। पेन्सिल डट राख्ने झोला। ल ठिक छ, यो दुई नम्बरकै मिलो। ल बोल पेन भनेको पेन है, यो पनि मिलेन। ल छिउगे भनेको इरेजर, इरेजर भन्छ, मेटाउँछ नि पेन्सिल लेखेको हो, त्यसलाई छिउगे भन्छन्। ल यो पनि मिलेन। सो दुई नम्बर त्यसको मिलो। ल यो के हो त? यो चाहिँ नाक देखाइरहेको छ। ल खो भनेको के छ? नाक, नाक। ल जिमा भनेको चाहिँ जामा है, छिमा भनेको चाहिँ जामा, यो पो मिलेन। सो हाम्रो एक नम्बर के मिल्यो यसमा। ल थाचु भनेको, थाचु भनेको अस्ट्रिच है, अस्ट्रिच। छिउगे भनेको इरेजर भनिसकेँ मैले, इरेजर। ल 16 नम्बरको त छाम्दा, छाम्दा भनेको सुत्नु, टु स्लिप, सुत्नु मिल्यो त। यो त उठिरहेछ, यो त घाम लागिरहेछ पर, झ्याल पर पर हेर्नुहोस् यो फोटोमा, मिलेन। नुल्दा भनेको घुम्नु, मिलेन, घुमेको होइन त। ल छुम्दा भनेको चाहिँ के हो त? नाच्नु। सो यो पनि मिलेन, नाचेको त होइन। इरनादा भनेको उठ्नु, सुतेर उठ्नुलाई के भन्छन्? इरनादा भनेको चाहिँ उठ्नु। सो 4 नम्बरको मिल्यो है, यो 16 को 4 को मिल्यो। ल पेन, बल पेन भनेको बल पेन मैले अघि पनि लेखिदिइसकेँ, फेरि लेख्नु पर्दैन। बल पेन भनेको बल पेन भएको डट पेनहरू लेख्ने। ल साङ्जा भनेको चाहिँ बाकस, बाकस, यनफिल भनेको पेन्सिल अघि लेखिदिएको छु, छिउगे भनेको इरेजर। सो के हो त यो त बलपेनै हो यो। ल यो छिमा यो खो भनेको नाक होइन यो, अघि पनि लेखिदिएको छु। ल छिमा भनेको, ल छिमा भनेको स्कर्ट यो हो, 2 नम्बर हुन्छ यसको एन्सर, खो मिलेन है। ल 3 नम्बरको थाच्छो भनेको चाहिँ के हो त अस्ट्रिच मिलेन। छिउगे भनेको के हो त, छिउगे भनेको चाहिँ इरेजर मिलो, एकै मिलेन। सो 2 नम्बरको मिलो। ल 19 को ल के त छेक भनेको किताब हो यो, छेक भनेको किताब मिलेन। ल बोल पेन भनेको अघि लेखिदिएँ मैले, पेन भइगयो। यल्सोइ भनेको चाबी, ल यो चाबी भनेको मिलो। सो यसको 3 नम्बर हुन्छ एन्सर। कम्प्युटर भनेको कम्प्युटर भइगयो। ल सो एक यो चाहिँ 19 को 3 मिलो है। ल यनफिल एक के हो त यो त यनफिल भनेको पेन्सिल, यो 3 नम्बरको यसको हुन्छ। साङ्जा भनेको बाकस मिलेन, बोल पेन भनेको डट पेन मिलेन, छिगे भने इरेजर भनेको यो पनि छिगे भनेको इरेजर, यो 4 नम्बरको पनि मिलेन। सो 3 नम्बरको एन्सर हुन्छ। ल अब लिसनिङको पार्ट आयो। 1 देखि 38 सम्मको यो हाङ्गुको इलदेखि सामसम्मको मात्रै भएर चाहिँ त्यहाँ कन्टेन्ट धेरै नभएको कारणले जति कन्टेन्ट छ त्यसलाई नै आधारित बनाएर बनाएको भएर होइन, पुरा फरवर्डमा छैन क्वेसनहरू, जुन जुन आउने भन्ने कुरा छैन, त्यसबाट चाहिँ सिक्नको लागि मात्रै हो यो। यहाँ भएको फोटो अहिलेको फोटोहरूबाट चाहिँ आउँछ फोटोहरू। ल लिसनिङ पनि हेर्नु अब ल 21 नम्बरको सुनौँ ल।
아, 어, 오, 우, 으.
ल आ अ
아, 어, 오, 우, 으.
ओ 4 नम्बरको, 4 नम्बरको मिल्यो। 22 नम्बरको हेर्नु,
자, 차, 짜, 자, 차, 짜.
छा छा चा, ल छा यहाँ 2 नम्बरको मिल्यो। ल 23 नम्बरको
반 친구, 반 친구.
फानछिङ्गु अरे, फानछिङ्गु कहाँ छ, फानछिङ्गु। ल म लेख पनि दिन्छु ल, फान के त छिङ्गु, फानछिङ्गु। सो कुन छ यहाँ फानछिङ्गु? यहाँ 3 नम्बरको छ, ठिक छ। तपाईँले नआएको प्रश्नहरू मलाई चाहिँ कमेन्ट गर्नुहोला, म त्यो चाहिँ तपाईँलाई यो गरिदिनेछु, फिडब्याक दिनेछु। यो एकछिन 24 को छ पालो। तपाईँले epsexam.com चाहिँ तपाईँले एकैछिन वेट गरेँ मैले, epsexam.com चाहिँ तपाईँले क्वेसन्सहरू त्यहाँ पाउन सक्नुहुन्छ। एचआरडी कोरियामा आएको क्वेसनहरू, एचआरडी कोरियामा भएको क्वेसन, एचआरडी कोरिया दिने अब आउने क्वेसन्सहरू पनि, आउने क्वेसनहरू पनि त्यहाँबाट तपाईँले गर्न सक्नुहुन्छ। तपाईँलाई यो epsexam.com चाहिँ तपाईँले गर्नु भने त्यहाँ नयाँ नयाँ क्वेसन्सहरू, नयाँ नयाँ सेट्सहरू होइन, हरेक पाठको पाठ 1 को पनि 40वटा, हाङ्गुको इल्गी इलैदेखि भनौँ न, हाङ्गुको इल्गी इलैदेखि चाहिँ 40-40वटा क्वेसन, सामको पनि 40वटा, साको पनि 40वटा, सबैको 40-40वटा क्वेसन मैले बनाइदिएको छु। तपाईँहरूले चाहिँ त्यहाँबाट मजाले गर्न सक्नुहुन्छ। त्यो भयो भने तपाईँलाई के हुन्छ भन्नुहुन्छ भने तपाईँले इच पार्ट तपाईँले चाहिँ मजाले पढेर चाहिँ गर्न सक्नुहुन्छ। अनि तपाईँले त्यहाँ केही पनि छ भन्नुहुन्छ भने एकैछिन म बोलिरहेको छु तपाईँलाई, त्यहाँबाट फिडब्याक पनि दिनु, के अरे त्यहाँ अन्डरलाइनबाट जति पनि क्वेसनहरू छ त्यहाँ अन्डरलाइनवालाको चाहिँ सबैको पहिले चाहिँ त्यहाँ फिडब्याक कुन मिल्यो कुन मिलेन, मिल्नुपर्ने के थियो, हुनुपर्ने के थियो, के भइदियो, त्यो कुराहरू पनि मैले एकदम मजाले एक्सप्लेन गरिदिएको छु। त्यो कुरा तपाईँले त्यहाँ हेर्न सक्नुहुन्छ। एक्जाम दिइसक्नुहोस्, एक्जाम दिइसकेर चाहिँ तपाईँले चाहिँ तपाईँले त्यहाँ फिडब्याक हेर्नुहोस्। फिडब्याकमा तल चाहिँ एन्सर डिस्क्रिप्सन भन्ने हुन्छ। त्यो एन्सर डिस्क्रिप्सनमा जानुभयो भने तपाईँले त्यहाँ सम्पूर्ण कुराहरू पाउनुहुन्छ। त्यहाँ कुन चाहिँ मिल्यो कुन चाहिँ मिलेन। साथसाथै तपाईँले अर्को कुरा के छ भन्नुहुन्छ भने हाम्रो उसमा चाहिँ लाइभ एक्जाम छ। हाम्रो मेन होम पेजमा तल लाइभ एक्जाम भन्ने छ, त्यहाँ क्लिक गर्नुभयो भने लाइभ एक्जाममा क्लिक गर्नुभयो भने लाइभ एक्जाम तपाईँले चाहिँ मजाले दिन पाउनुहुन्छ। त्यहाँ लाइभ एक्जाम दिँदा के हुन्छ भने चाहिँ नेपालभरिको विद्यार्थीहरूसित तपाईँको चाहिँ कम्पिटिसन हुन्छ। नेपालभरिको विद्यार्थीहरूसित कम्पिटिसन हुन्छ। त्यहाँ चाहिँ कसले कति मार्क्स अब्टेन गर्यो, म कति पानीमा छु, तपाईँले आफूले आफूलाई क्यालकुलेसन पनि गर्न सक्नुहुन्छ तपाईँले। त्यो भएपछि तपाईँले आफूले आफूलाई चाहिँ मजाले यो गर्न सक्नुहुन्छ। एकैछिन म रिफ्रेस गरेँ मैले। 24मा थियौँ हामी। ल फान्सिङको ल 24को क्वेसन, अघि त्यहाँ क्वेसन उयो नभएको कारण मैले यो बोल्दै गर्दा चाहिँ मैले क्वेसन मिलाएको है। ल थोरिङ खुरुसिप्से मात्रै रहेछ, त्यहाँ कम्प्लिट क्वेसन चाहियो नि त। ल थामुल थुतको तलको सुनेर फिनखाने खाली ठाउँमा है, फिनखाने भनेको खाली ठाउँमा आलमाजुन गसुल मिल्ने कुरा, आलमाजुन गसुल भनेको चाहिँ मिल्ने कुरा, खुरुसिप्से भने छान्नुहोस्। तलको वाक्य लिसनिङ सुनेर तलको खाली ठाउँमा चाहिँ मिल्ने कुरा छान्नुहोस् अरे। ल अब यहाँ हेरौँ, अब सुनौँ।
위에,
उइए अरे,
위에,
उइए। ल एक नम्बर के छ? थुई छ, थुइए भए हुँदैन, यो एक नम्बरको मिलेन हैन। यो थोये छ मिलेन, थुए छ भने चाहिँ मिलेन, के अरे एक नम्बरको मिलेन है। एकैछिन तपाईँलाई फेरि म सुनाउँदैछु म 24 नम्बरको सुन्नुहोस् फेरि।
위에,
उइए, उइए भनेको माथि, उइए।
위에,
ल यो चाहिँ 3 नम्बरको मिल्यो, यो पनि मिलेन। सो हामीले म यहाँ लेखी पनि दिन्छु तपाईँलाई। ल उइए, उइ ए, ल उइए भनेपछि कुन मिल्यो त भनेपछि यो 3 नम्बरको मिल्यो। ल त्यस्तै जाम 25 नम्बर सुनौँ।
까요,
कायो,
까요,
कायो, कायो। सो यो कायो कहाँ छ? यो कायो यहाँ छ 4 नम्बरको। मैले लेखी पनि दिएको छु, त्यो लेखेको नि हेर्नुहोस् है। ल 26 नम्बरको पनि सुनौँ।
외워요,
वे व यो,
외워요,
वे व यो, यहाँ छ वे व यो। सो वे व यो, सो वे व योसित मिल्ने कुन छ? यो छ। ल यहाँ लेखिदिएँ मैले। सो यसको 4 हुन्छ। ल यस पनि सुनौँ हामी 27 नम्बरको।
야, 여, 요, 유,
या य या य यो you.
야, 여, 요, 유,
so या य यो यु, यो कोसित कुनसित मिल्यो? योसित मिल्यो। या य यो you. So यो कति हुन्छ? दुई, यसको हुन्छ एन्सर 2। यो मिलेन, 1 को मिलेन, 2 को पनि मिलेन, 1 को या मिलेन, अ 3 को अ मिलेन, 4 को आ मिलेन। सो 2 नम्बरै मिल्यो। ल 28 नम्बर सुनिजाउँ।
우유,
उयु,
우유,
उयु। सो उयु कुनसित मिल्यो? उयु भनेको दुध है, उयु भनेको चाहिँ कुन चाहिँ 2 नम्बरसित मिल्यो। ल को चाहिँ मिलेन, सो उयु 2 नम्बर मिल्यो। 29 नम्बर सिफयो, सिप
싶어요, 싶어요,
यो। सो सिफयो भनेको के त यो मिल्यो। यो लगाएको अन्त सिफायो हुन्थ्यो, सिप ओयो हुन्थ्यो, सिप इयो हुन्थ्यो। सो 1 नम्बरको मिल्यो है, 1 नम्बरको मिल्यो 29 नम्बरमा। 30 नम्बरमा जाउँ अब। 30 नम्बर सुनौँ।
무리,
मुरी,
무리,
ल मुरी। सो 1 नम्बरकै मिल्यो यसको पनि। 4 नम्बरको मारी भन्ने हुन्थ्यो, मरी भन्ने हुन्छ, मुरी भन्ने हुन्छ 4 नम्बर। यिनीहरू 2 3 4 मिलेन। सो यो चाहिँ के हुन्छ? मुरी। ल यसलाई अब कस्तो हुन्छ भने उच्चारणको नियम पनि एउटा सर्टकट भनिदिइहाल्छु ल। उच्चारणको नियम उच्चारणको नियम कस्तो हुन्छ भने जस्तै यहाँ मुरी भन्यो नि, मुरी किन भन्यो भन्दा चाहिँ फाछिममा व्यञ्जन वर्ण छ, लगत्तै ङ आयो भने अघि पनि मैले भनेको थिएँ के हुन्छ उच्चारण, यो व्यञ्जन वर्ण यो तल झुन्डिएको फाछिम ललाई चाहिँ उता लगेर उच्चारण गर्दाखेरि ल फेरि चाहिँ पछाडि आउँदाखेरि के हुन्छ, रको उच्चारण हुन्छ, बुझ्नुभयो? त्यो भएको कारणले चाहिँ यो उच्चारण नियममा चाहिँ त्यो भएको कारणले मुरी भनेको है, मुली भनेन नि त, मुरी भन्छन्। ल 31को पनि सुनिजाउँ।
부리,
फुरी, पुरी,
부리,
ल फुरी, ल पुरी पनि भन्छन्, त्यो अलि यो गर्दाखेरि अलिक सफ्ट साउन्ड गर्दा। ल पुरी भनेको कति भयो त? पुरी भनेको चाहिँ कतिको 1 नम्बरको राइट कि 2 नम्बरको राइट कि कति भयो राइट? पुरी। ल पुरी भनेको चाहिँ यहाँ 1 नम्बरमै मिलो है, 1 नम्बर मिलो, यो मिलेन पुरा हुन्थ्यो होइन, पुरो हुन्थ्यो, 3 नम्बर 4 नम्बर पुरो हुन्थ्यो, मिलेन, सो 1 नम्बरै मिलो। 32 हेरौँ, 32 एकैछिनै बजेन, म रिफ्रेस गरिदिन्छु।
바빠요,
फापायो,
바빠요,
ल फापायो अरे, सो कुन छ? फा पा यो, कुनसित मिलो त्यहाँ? कुनसित मिलो? 22 मिलाइदिनु। ल पो हुन्छ, 1 नम्बर पो छ, 2 नम्बर प छ, सो 3 नम्बर मिलो पापायो। 4 नम्बर पु छ, मिलेन, सो 3 नम्बर मिलो। ल 33 को सुरु खुल,
굴, 반달, 수요일,
खुल, फान्दाल, सुयो, हिल, so खुल फान्दाल सुयुल कुनसित मिलो यो?
굴, 반달, 수요일,
फान्दाल यो मिलो होइन। ल सो 1 2 र 4 रङ 3 राइट। 34 को हेरौँ अब।
와요,
वायो, ल
와요,
वायो अरे, ल कुनसित मिल्यो यो वायो? ख्वा छ, 1 नम्बर ख्वा छ, 2 नम्बरमा वा छ, सो यो 2 नम्बरै मिल्यो। 3 नम्बरमा स्वा छ, 4 नम्बरमा वा छ, यो मिलेन, सो 2 नम्बर मिल्यो। 34 35 जामा अब 35 सुनौँ।
밤, 마음, 몸무게, 밤, 마음, 몸무게.
फाम, माउम, ल फाम, माउम, मुमुगे। र कुन रहेछ माउम? यो रहेछ। सो 2 नम्बर मिल्यो यसको, मउम हुन्छ, 1 नम्बर मिलेन, 2 नम्बर मिल्यो, 4 नम्बरको माउल मिलेन, मौम मिलेन, 5 4 नम्बर पनि मिलेन, सो 2 नम्बर मिल्यो 35को। 36को अब 36को पनि एकैछिनै नेट यो भएर ल सुन्नुहोस् त 36को।
앉아요,
आन्जायो,
앉아요,
आन्ज आयो, सो कुनसित मिल्यो? आन्जायो, आन्ज अयो मिलेन, एक पनि मिलेन। ल आन्जायो 2 नम्बर मिल्यो, यो ओ यो पनि मिलेन, ऊ पनि मिलेन। 36। ल 37को सुनौ।
창문을 닫으세요.
छाङमुन उल,
창문을 닫으세요.
ल थात उ से थादु से यो। सो कुन मिल्यो, कुनसित मिल्यो? छाङमुन थादुसे हो, एकै नम्बरसित मिल्यो। थदुसे भयो, 2 नम्बर मिलेन, थोल 3 नम्बर मिलेन, थुत पनि मिलेन, सो 1 नम्बरै मिल्यो, 1 नम्बरकै मिल्यो है यो पनि। 38को पनि यही थामक्रिम्पोको थामुल थुतको बिनकाने आलमाजुन खसुल कुरुसिप्सियो, त्यही छ है क्वेसन चाहिँ।
사진을 찍었어요.
साजिनल, साजिनल
사진을 찍었어요.
के त?
찍었어요. 사진을 찍었어요. ल सो कुन भयो त? ल चोक भयो, एक नम्बरको चोक मिलेन, दुई नम्बरको चिकासयो यो मिल्यो, चार नम्बरको चाकस भन्यो यो मिलेन, त्यो तिन नम्बरको चाक भनेको मिलेन, चुक भनेको चार नम्बर मिलेन, सो दुई नम्बरको साजिनुल चिकसयो। ल 39 देखि 40 नम्बरको छिलमुनुल थुतको प्रश्न सुनेर आलमाजिन थेदाबुल खुरुसिप्स्यो मिल्ने उत्तर चाहिँ छान्नुहोस् अरे। ल पहिले सुरुमा चाहिँ यस्तो खाले क्वेसनमा जहिले पनि तपाईँ के याद गर्नु भने चाहिँ मैले जहिले पनि भन्छु डाइरेक्ट लिसनिङ क्लिक नगरी जानुहोस्, पहिले पढ्नुहोस् के भनेको छ। ने आल्गेसुमिदा हो हैन, बुझेँ मैले भनेको यो। ल ने छिलमुन इसुमिदा ने प्रश्न छ मसित, यो पनि यसरी पढ्ने। आनियो इयागी आशय होइन भन्नुहोस् बोल्नुहोस् भनेको है। आनियो छिलमुन अपसुमिदा होइन प्रश्न छैन। ल अब यहाँ के हुन्छ भने चाहिँ अब यहाँ सुन्ने, अब
알겠어요?
के भन हाल्गेसयो।
알겠어요?
ल के भन्छ यहाँ हाल्गेसयो, बुझ्नुभयो, बुझ्नुभयो त भन्दाखेरि के हुन्छ, बुझ्नुभयो त भन्दाखेरि ने हो मैले बुझेँ। ल एक नम्बर के हो त ने आल्गेसुमिदा हो मैले यो बुझेँ, यो प्रश्नको यो उत्तर। ल तिनको ने छिलमुन सुन्दा यो मिलेन, त्यो दुईको नि मिलेन, तिनको पनि मिलेन। आनियो इयागी हाँसयो होइन भन्नुहोस् मिलेन, बुझ्नुभयो त भन्दा त हो मैले बुझेँ या होइन मैले बुझिनँ भन्ने त हुन्छ नि। सो एक नम्बरको एन्सर हुन्छ, चार नम्बर पनि मिलेन। ल 40को पनि सुनौँ ल। अब
질문 있어요?
छिलमुन इस्सयो,
질문 있어요?
छिलमुन इस्सयो। ओहो मैले पनि अहिले चाहिँ गल्ती के गरेँ भन्दा चाहिँ त यता नपढिकन डाइरेक्ट मैले उयो गरेँ, तपाईँलाई सुनाइदिएँ मैले होइन। त्यो भएको कारणले गर्दा यसरी चाहिँ नगर्नु, मैले चाहिँ अहिले डाइरेक्ट गरिदिएको है। पछि यो गर्दाखेरि क्वेसन गर्दा जहिले नै पढ्नु है। ल म यहाँ चाहिँ लेख्नु त लेखिदिइहाल्छु। छिलमुन इस्सयो हो प्रश्न के अरे उत्तर छ, के प्रश्न छ, केही सोध्नुपर्ने छ भन्दा चाहिँ ने इल्गुसे हो पढ्नुहोस् भने हो भने मिलेन होइन। ने इल्गुसे भनेको पढ्नुहोस् हो पढ्नुहोस् मिलेन। छिलमुन इस्सयो भनेको केही प्रश्न छ भनेको त प्रश्न छ भने त हो छ या होइन छैन भन्ने हुन्छ। सो ने हल्का सिद्ध हो बुझेँ होइन, होइन यो पनि मिलेन। आनियो मुर्गे सुन्दा होइन बुझिनँ। ल चार नम्बरको आनियो छिलमुनि अपसुमिदा हो, यो चाहिँ राइट हुन्छ। प्रश्न छ तपाईँसित केही हो छ भनेर चाहिँ यसको चाहिँ उत्तर चाहिँ के हुन्छ चार नम्बर हुन्छ। ल यसरी गरेर तपाईँहरूले चाहिँ एन्सरहरू चाहिँ अब यो सब कम्प्लिट गरिसकेपछि सबमिट गर्दापछि तपाईँले चाहिँ यहाँ यस्तो पनि पाउनुहुन्छ होइन, फिडब्याकहरू पाउनुहुन्छ, सबै कुन मिल्यो कुन मिलेन सबैहरू पाउनुहुन्छ। यो चाहिँ अब तपाईँले गर्नुहोस् है, कस्तो के गर्ने तपाईँले त्यो मिलाएर गर्नुहोस्। त epsexam.com गएर पनि तपाईँले राम्ररी गर्नुहोस्। ल भन्दै आजलाई बिदा दिन्छु, धन्यवाद।